Okay, now it's start. So आजको टपिक चाहिँ एरोगेन्ट। सो एरोगेन्ट भनेको चाहिँ घमण्डी। घमण्डी किन हुन्छ हामी? फर्स्ट अफ अल म आफ्नो एक्सपिरियन्समा भन्छु है। मैले चाहिँ त्यही पुरानै स्टोरी हो जहाँ मैले त्यो गर्लफ्रेन्डको कुरा गरेको थिएँ नि, जसले त्यति बेला म चाहिँ सानैदेखि मेरो बाजेले मलाई, मतलब मेरो हजुरबा तिनीहरूले टेबलमा ल्याएर खाना दिइदिने भयो क्या। एन्ड त्यहाँ मेरो साथी छ यार, ऊ त्यहाँ यस्तो अक्वर्ड फिल हुन्छ यार उसको अगाडि भन्ने होइन।
भन्न भन्।
मेन त कुरा अनफिल्टर राख्ने हो। सो फेरि एरोप्लेन आयो के बी ए के भन्न छ अनिल। सो मलाई चाहिँ मान्छेहरू लास्टै एरोगेन्ट, लास्टै घमण्डी छ भन्थे। अनिल हो कि नै भन् त?
हो।
कसले भने भन्थ्यो त?
सबले भन्यो, केबीले भन्यो, मैले भने।
तिमीलाई ट्रुथ भन्दा त्यो जो केटीलाई मैले त्यसलाई नम्बर माग्दा भने तिमीले भनेको थियो कि नै?
भनेको थियो।
के भनेको त्यसलाई तिमीले?
खै बिर्सिहालेँ।
हो भन्न मुली।
खै बिर्सिहालेँ। अरे कहिले पो भने, बिर्सिहालेँ के भन्यो।
फेरि के भयो होइन, के हो यार, मैले जो केटीले मैले चाहिँ त्यसलाई एउटा केटीलाई नम्बर माग्दै भनेको थिएँ होइन। एन्ड त्यो लाइक यो त्यो आकाश त लास्टै एरोगेन्ट छ, लास्टै घमण्डी छ, कस्तो घमण्डी छ, यस्तो घमण्डीलाई नम्बर दिउँला। अनि म चाहिँ त्यो त लास्टै कन्फ्युज भयो कि म पनि घमण्डी छु र सोचमा परेँ क्या। मेरो बानी चाहिँ मैले चाहिँ पहिला कहिले रेस्पेक्ट गर्थेन क्या। अनि फर्स्ट अफ अल हाम्रो यो भाषा पनि त्यस्तै हुन्छ, उताको डोटेलीको भाषामा त्यो रेस्पेक्ट भन्ने कुरा केही हुँदै हुँदैन होइन। सो थोडा छाडा भाषा हुन्छ एन्ड यो भाषामा चाहिँ धेरै गाह्रो हुन्छ है। त्यो सँगै म पनि त्यस्तै मान्छे क्या, लास्टै एरोगेन्ट, लास्टै रेस्पेक्ट नगर्ने, केटीहरूको रेस्पेक्ट नगर्ने हुन्छ नि, आफ्नो ठुलाको रेस्पेक्ट नगर्ने, के भन्ने, त्यसलाई मलाई घमण्डी भन्यो क्या। एन्ड I like really म घमण्डी छु र। एन्ड म आफूलाई हेर्न सुरु गरेँ क्या। म कहिल्यै पनि के आफूभन्दा ठुलो ठुलो लाइक सिस्टर बहिनीहरू हुन्थ्यो त्यति बेला क्या, म तिनीहरूलाई पनि लाइक यो नै यार यो लास्ट इम्बेरेसिङ भयो नभनौँ, त्यस्तै बुझिहाल्नु भयो होला। And it is really bad man. Arrogant भनेको चाहिँ एरोगेन्ट हुनु सबभन्दा खराब बानी हो। त्यो सँगै मैले 12-13मा पनि 12 11मा पुरा सिग्मा भयो भएर एक्लै बसेर होइन, रादर देन इन्जोइङ। हाम्रो यो एरा भनेको चाहिँ यो के हो, अब नेपालमा त केही गर्दैनौँ हामी काम। सो यो टाइम भनेको सब कुरा ट्राई गर्ने हो, गर भन्छु गर कुरा, डजन्ट म्याटर, डिफ्रेन्ट केटीहरूसँग कुरा गर, हजारौँ केटीहरूसँग कुरा गर, तर यो टाइम हो क्या मेन गर्ने हो भने। थोडा ठुलो भयो भने सब खतम, किनकि ठुलो भयो भने त थोडा हुन्छ नि, ल यो ठुलो मान्छे, ल हेर है कोही बुढाले यसरी कसलाई हिट मतलब यस्तो ट्राई हान्यो भने क्रिपी भन्छ नि, किन क्रिपी भन्नै हो, किनकि ठुलो मान्छेले लाइक बुढो मान्छेले समझदार हुन्छ भन्ने कुरा हुन्छ नि, थोडा रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हुन्छ। सो म चाहिँ त्यो ट्राई नगरेको, मतलब म कहाँ बुढो भएको छु यार, म पनि के भन्नुलाई, मतलब त्यसो नगर्नु क्या, बुढो भयो बुढो हुन्जेलसम्म वेट नगर्नु, डिफ्रेन्ट कुरा ट्राई गर्नु।
एन्ड म भने चाहिँ मैले चाहिँ गरेन क्या त्यस्तो, एक्लै बसेर एन्ड्रु टेट। म पनि थिएँ क्या एक टाइममा। एन्ड म क्लासमा गएर अगाडि बुक पढ्ने भएँ, कुरा पनि कोसँग नगर्ने भएँ। त्यति बेलै हो, एउटा साथी थियो यार मसँग होइन, ऊ मलाई नि ड्रप आउट हानेर निक्ल्यो, क्याच एन्ड्रु टेट। तर उसले चाहिँ अहिले चाहिँ मजाले कम्पनीमा काम गर्ला होला। प्लट ट्विस्ट छ फेरि यहाँ, फेरि ऊ पढ्न सुरु गरेको छ 11 क्लासदेखि, म ब्याचलर पढ्न लागेको छु। सो एन्ड अल्सो it's त्यो यस्तो कुराहरू ट्राई गर, गर्न डिफ्रेन्ट कुराहरू ट्राई गर। एन्ड इम्बारेसिङ त हुन्छ हरेक कुराहरू सही, I mean will learn man, everything कुराहरू सिकिन्छ। एरोगेन्सी चाहिँ नगरौँ होइन। यसले हाम्रो ब्रो तँलाई सर्दी लाग्यो
छैन।
ब्रो, यस्तो जोडले सुसु गर्ला मलाई सर्दी नलगाए है। भोल भोल छिटो नि उठ्नु छ यार।
सुत्नु त बाबा।
कति बज्यो? 5 मिनट त भइहाल्यो है। ओके, टाटा, बाई बाई, नमस्ते अङ्कल आन्टीहरू, भाइ बहिनीहरू, दाइ दिदीहरू, अङ्कल आन्टी सबैलाई नमस्कार। मलाई त हेर्ने को हो र।
Which one?
Okay.